घरमा हुनुहुन्छ। अब खेतमा सबैको पुग झारेन के विधि पलाहा।
आफ्नो हातमा सहिलो हुन्छ कि अरूको हातमा भन्दा।
हेलो एन्ड नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ आज नयाँ दिन अनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। अनि त्यसपछि म चाहिँ सन्चो आरामै छु। हजुरहरू सन्चो आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि आज चाहिँ म चाहिँ होइन फेरि म भिडियो चाहिँ म खेतबाटै स्टार्ट गर्दैछु, किनकि म खेतमा आएको हो होइन। खेतमा चाहिँ म मकै कोर्न आएको होइन, बादराको भएर। अनि आज म चाहिँ धेरै दिन भयो नि त मैले भिडियो नबनाएको होइन, कम्तीमा नि 8-9 दिन भइसक्यो होला। अनि त्यही भएर आज चाहिँ म चाहिँ भिडियो बनाउनु पर्यो भनेर मैले आज भिडियो स्टार्ट गरेँ होइन। तर धेरै दिन भयो म ग्याप बसेको, हजुरहरू मलाई बिर्सिनु त भएको छैन होला होइन। त अनि बिर्सिनु भएको छैन होला भनेर नै फेरि म पनि आज फेरि भिडियो स्टार्ट गरिसकेँ होइन। म चाहिँ खेतमा आएको हो नि त। अनि खेतमा आएर म एक्लै के गरौँ के गरौँ के गरौँ, किनकि अब साथ खेतमा त अब एक्लै भइन्छ नि त। अब सबैजना अब घर घरमा हुनुहुन्छ, अब खेतमा सबैको खेत रोप्नु भइसक्यो र अब हाम्रो त अब मकै छ नि त हो। त्यस कारणले गर्दाखेरि म चाहिँ खेतमा आउनु परेको। अब मम्मी चाहिँ घरमा आउनुभएको छ, घरमा काँक्रो रोप्नु लानुभएको छ। म तपाईँहरूलाई काँक्रो रोपेको म भिडियो म बनाउने छु। अनि अहिले चाहिँ म तपाईँहरूलाई के देखाउँछु त, तिल देखाउँछु, हेर्न सक्नुहुन्छ। आजको मौसम चाहिँ होइन, हेर्न घाम लागेर शीतल शीतल छ होइन। तर शीतल त छ, तर ऊ भयो के अरे भित्रभित्र हप हप भएको गर्मीमा देख्न सक्नुहुन्छ। हाम्रो तिर कस्तो दामी भएको छ नि त। तपाईँलाई मैले छर्दा रोप अनि उ गर्दा त्यसलाई जिलाउँदा देखाएको थिएँ नि त होइन। हेर्नु देख्न सक्नुहुन्छ, चाहिँ सानो सानो ठुलो हुँदैछ। अनि यहाँको त्यहाँको नि यस्तो दामी भएको के, दामी होइन। अनि त्यसपछि अनि हाम्रो चाहिँ हाई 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 गर्मी भएको भित्रभित्र। अनि हाम्रोतिर चाहिँ रोपाइ पनि भइसक्यो। हुन त अब असार सकिन लाग्यो होइन, रोपाइ त सबैतिर सकिसक्यो। हजुरहरूतिर पनि रोपाइ भइसक्यो होला, हाम्रोतिर पनि रोपाइ भइसक्यो। अब चाहिँ जम्मा दुईजनाको बाँकी छ रोपाइ चाहिँ, नत्र सबजनाको भइसक्यो। अब अहिले चाहिँ भर्खर भर्खर रोपेको भएर राम्रो देखिन्न, तपाईँहरूलाई म हरियाली भएपछि म देखाउने छु है त। अनि यहाँको नि यति, अनि यता देख्न सक्नुहुन्छ तिलबारी होइन त। तिल पनि कस्तो दुई दिन थरी भएको छ होइन है। हेर्न, त्यहाँको चाहिँ छुट्टै, यताको छुट्टै छ, तिलै तिल। अनि माथि चाहिँ हरियाली छ। मलाई चाहिँ अलिअलि खोकी लागिरहेको होइन, लाग्न मलाई धेरै लागेको थियो, तर मलाई सन्चो भइसक्यो खोकी लागेको चाहिँ होइन। अब म चाहिँ के कोर्न आएको हो त भन्दाखेरि म यो मकै कोर्न आएको चाहिँ भइसक्यो। खाने बेला भएको चाहिँ हामीले लैसक्यो, अलि बाँकी भएको चाहिँ हामीले राखेको छु। त्यो हुन्छ हाम्रो रोपो चाहिँ। अरूको चाहिँ अलि सानै, हाम्रो चाहिँ यस्तो ठुल्ठुलो भइसक्यो। अब चाहिँ यसो त भइसक्यो, झारेन के विधि पलाहा यस्तो भयो राम्रो। मकै पनि यस्तो दामी भयो, हेर्नु वहीँसम्म। अनि यो खेत चाहिँ अबको चाहिँ अबको 4-5 दिनपछि चाहिँ म गोड्नेवालामा छु यो खेत होइन, किनकि गोड्ने बेला भइसक्यो नि त, झार लास्टै पला पला अब एकहोरो गोड्ने बेला भइसक्यो। अनि हजुरले भिडियो हेर्दा हेर्दै गर्दाखेरि चाहिँ साउने सग्राती आउँछ। साउने सौराती हो कि सग्राती हो, साउने सौराती नै होला, थाहा छैन मलाई, जे होस् साउने सौराती आउँछ होला। अनि त्यसको लागि चाहिँ होइन एडभान्समै ह्याप्पी साउने सौराती हजुर सबैलाई होइन। मेहेन्दी अनि त्यसपछि चुरा लगाउने हो नि त यो भनेको, सबैले लगाउनु हुने हरियो चुरा मेहेन्दी। अनि त्यसपछि त्यो मेहेन्दी चाहिँ लगाउनु पर्ने उनी छ, जरुरी हुन्छ, किनकि मेहेन्दी लगायो भने चाहिँ हरे हरे भन्ने हुन्छ नि, हरियो सर्प उनीहरूले टोक्दैन, त्यस्तो त्यस्तो भन्ने पहिला पहिला देखेको चलन छ होइन। त्यही भएर लगाइन्छ। अब हामी त राम्रो लाग्छ, त्यही भएर हामी त त्यसरी नै लगाइहाल्छ होइन। अनि त्यसपछि चुरा लगाइन्छ नि त। अहिले चाहिँ यति मात्रै रातो चुरा लगाएको, तर अब भोलि चाहिँ साउने सौराती पछि चाहिँ हामी चाहिँ हरियो चुरा लगाउँछौँ होइन त। म चाहिँ अहिलेलाई चाहिँ म यति बनाउँछु। म मेरो भिडियो अब के कस्तो हुन्छ हजुर लास्टसम्म हेर्दै गर्नु है त। म चाहिँ होइन घर आइसकेँ होइन खेतबाट, घर आएर हात खुट्टा धोएँ। अनि त्यसपछि अनि मैले चाहिँ आउँदाखेरि भिडियो बनाएन होइन खेतबाट आउँदाखेरि, किनकि धन्न पानी परेको थियो कि, ठुलो पानी परेको थियो। अनि पानी परेको भएर अनि मैले चाहिँ भिडियो बनाउन सकिनँ। अनि त्यसपछि अनि म चाहिँ अब घर आइसकेँ होइन, घर आएर अब यसरी रेस्ट गर्छु। अनि त्यसो खाजा खान पर्ने हुन्छ है, त्यहाँबाट म के गर्छु अनि हजुर हेर्दै गर्नु है त। देख्न सक्नुहुन्छ होइन हाम्रो घरमा चाहिँ यस्तो दामी फुल है सर लगाएर। अनि चाहिँ स्ट्रबेरी हो, स्ट्रबेरी चाहिँ धेरै फलिसक्यो है। यसलाई चाहिँ मलजलको कमीले गर्दाखेरि चाहिँ यस्तो भयो, ल यस्तो भए थरी थरीको फुलहरू हो। अनि यो चाहिँ फेरि झार भन्नु होला, यो चाहिँ झार त एक प्रकारको झारै हो, तर यसले पिरो भएको बेलामा खानालाई सहयोग गर्छ नि त, मतलब अब जडीबुटी हो नि त, त्यही भएर मैले राखेको। अनि यता पनि हाम्रो फुल छन्, यस्तो फुलै फुल। तर यहाँ चाहिँ ऊ भइसक्यो, फुलेर पनि झरिसक्यो। यहाँ चाहिँ हाम्रो कुखुरा कोइराल देख्न सक्नुहुन्छ है, छुट्टै छुट्टै हो। चाहिँ होइन खाना खाएर अनि रुममा आइसक्यो होइन। अनि भोलि त सन्डे सरेको थियो नि त, त्यही भएर अनि मैले चाहिँ मेहेन्दी लगाइसकेँ। अब म मेहेन्दी लगाउँछु। अनि त्यसपछि अनि चुरा पनि मैले चाहिँ बाला हो। अनि त्यसपछि अब यसमा चाहिँ चुरा चुरा लगाउने हो। म चाहिँ कस्तो हुन्छ म तपाईँलाई देखाउँछु ल। पहिला चाहिँ म लगाइदिन्छु मेहेन्दी, अनि बल्ल म लगाउँछु। खाना खाएर भाँडाहरू माझेर आइसकेँ। म चाहिँ मम्मीले मेहेन्दी लगाइदिँदा हो फर्स्ट सुरुमा।
घडी पनि बदलेछ।
मम्मी चाहिँ हातमा घडी खोल्दै हुनुहुन्छ। मेहेन्दी भयो, मम्मीको कुकुर कुकुर गर्ने हो।
डर बनाउने हात, आफ्नो हातमा सहिलो हुन्छ कि अरूको हातमा भन्दा।
मम्मीको चाहिँ पारा यस्तो भएर है, मेहेन्दी जम्मा यस्तो मात्रै बनायो। यो चाहिँ मैले बाबाको नाम लेखिदिएको काजीमान। निन्द्राले जुलुम भएर मेहेन्दी नै राम्रो बनाउन पाइएन।
यो
म चाहिँ होइन एक मिनट है, पङ्खा बन्द गरिदिएको कि पङ्खा लगाएपछि स्वाँ गरेको आवाज आउँछ कि, त्यही भएर मैले चाहिँ मम्मीलाई हल्का हल्का सिम्पल लाएर पठाइदिएँ, किनकि मम्मीलाई धेरै मेहेन्दी पनि मन पर्दैन। अनि दोस्रो कुरो मम्मी त निदाएको घरिघरि गर्नुभयो कि, अनि त्यही भएर निदाएपछि हात यस्तो हुन्छ नि त, अनि मेहेन्दी बिग्रिन्छ कि। अनि त्यही भएर चाहिँ मम्मीले सिम्पल लाएर पठाइदिइहालेँ। अब चाहिँ मेहेन्दी लाउने पालो चाहिँ मेरो हो। अब म मेहेन्दी लगाउँछु है त, अनि तपाईँलाई भेट्छु है त। म चाहिँ होइन मेहेन्दी लगाउँछु, यति भयो मेहेन्दी होइन। म चाहिँ मेहेन्दी चाहिँ जहिले पनि म आफै लगाउँछु होइन। मलाई मेहेन्दी लाउन चाहिँ एकदम मनपर्छ कि, अनि त्यही भएर मैले अहिले पनि म मेहेन्दी आफै लगाउँदैछु। म लगाउनु त आउँदैन आफूलाई त होइन, राम्रो लगाउनु त आउँदैन, तर यसो काम चलाउ बाटो चाहिँ आउँछ है। अनि किन अरूलाई लगाउनु लगाइरहँदैन होइन, आफूलाई मनपर्ने चिज त आफूलाई गर्न आउनुपर्छ नि त, के कसो है। तर मेहेन्दी चाहिँ कसैलाई चाहिँ मन नपर्ने हुन्छ होइन, कसैलाई चाहिँ फेरि लाउन चाहिँ नआउने तर फेरि मन चाहिँ पर्ने हुन्छ। अनि फेरि कसैलाई चाहिँ फेरि लगाउन नि आउने मन पनि पर्ने हुन्छ, कसैलाई चाहिँ लगाउनु चाहिँ आउने तर फेरि आफूले लगाउन चाहिँ मन नपर्ने, अरूलाई लगाइदिनु चाहिँ मनपर्ने हुन्छ होइन। मलाई चाहिँ यसो काम चलाउ बाटो चाहिँ चलाउनु चाहिँ आउँछ आफूलाई। मलाई चाहिँ खोकी नै सन्चो भएन कि, खोकी चाहिँ लास्टै गरेर मलाई होइन। म चाहिँ तपाईँहरूलाई लास्टमा कस्तो हुन्छ म तपाईँलाई देखाउँछु त।
मैले चाहिँ हैन पछाडिपट्टि चाहिँ मेहेन्दी लगाइसकेँ, देख्न सक्नुहुन्छ। यस्तो सिम्पल लगाएँ हैन, किनकि भोलि बिहान नै म बिउ गर्न मेल जानु छ, त्यही भएर मैले सिम्पल लगाएँ पछाडि चाहिँ हैन। अब यता अगाडि पालो छ, लगाउने पालो, म चाहिँ यता अगाडि लगाउँछु अनि त्यसपछि अनि हजुरहरूलाई भेट्छु। होस्, तर कस्तो अलिक अलिक खाली खाली टाइपको भएछ कि, तर बाहा मेरो मेहेन्दी यति बने हैन। पछाडिको चाहिँ फेरि मैले फेरि दोहोऱ्याएर यसलाई फेरि अलि अलि राम्रो बनाएँ यतिको, अनि यताको चाहिँ यतिको भयो हैन। अब यसलाई चाहिँ अब अझै राम्रो गराउनु पर्ने छ अझै हैन। अनि के भन्छ अरे, अनि हजुरहरूलाई चाहिँ मेरो मेहेन्दी लगाएको कस्तो लाग्छ, कस्तो कस्तो लाग्यो हैन, उ गर्नु होला, कमेन्ट गर्नु होला है। म चाहिँ हैन मेहेन्दी लगाइ भइसकेँ हैन। फाइनल चाहिँ यस्तो भएको छ है। म तपाईँलाई देखाउँदै त ब्याक गरेर देख्न सक्नुहुनेछ यस्तो यस्तो। तर मलाई अगाडिको भन्दा चाहिँ ब्याक नै राम्रो लाग्यो मलाई अगाडिको भन्दा है, किनकि म पहिला पहिला मलाई कस्तो मन पर्थ्यो आफूले मेहेन्दी लगाएको, मलाई अहिले यसपालि चाहिँ मलाई मन परेन यो लगाएको होइन। म चित्तै बुझेन, तर यो सधैँ रहिरहने होइन नि त, अनि यो त गइहाल्छ। अनि त्यही भएर मैले चाहिँ अलि यस्तै भए पनि मैले लगाएँ होइन। अनि मैले चाहिँ मेरो बुढाको नाम पनि लेखेको। अनि म चाहिँ आजलाई चाहिँ म यति नै बनाउँछु होइन। अब यो चुरा चाहिँ म भोलि लगाउँछु, किनकि अब अहिले लगायो भने त मेहेन्दी बिग्रिन्छ नि त। अनि मैले अघि नै मेहेन्दी एक मिनट है, मैले अघि नै लगाएको भए त्यो चुराले मेहेन्दी बिगार्थ्यो नि त। त्यही भएर मैले यति नै अलिअलि यति बनाएँ। अब म चाहिँ भोलि लगाउँछु चुरा है। अनि त्यसपछि मैले भिडियो चाहिँ अहिले चाहिँ यति नै बनाएँ। हजुरलाई के कस्तो लाग्छ होइन, अन्तिम साइड हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। बाई।